स्तरीय छ। मैले अहिलेसम्म भेट्दाखेरि स्तरीय पाएँ, मलाई खुसी लागेको छ। वास्तवमा आजको दिनलाई चाहिँ हामीले कोशी प्रदेशकै पर्यटन क्षेत्रको विकास र प्रवर्धनका सन्दर्भमा र कोशी प्रदेशबाट देशको पर्यटन प्रवर्धनको क्षेत्रमा अथवा पर्यटनको विकास र प्रवर्धनको क्षेत्रमा हामीले एक उचाइ प्राप्त गऱ्यौँ भन्ने मेरो बुझाइ छ। वा हामीले फाउन्डेसन तयार पार्नका लागि त्यसको इन्जिनियरिङ, डिपिआर सहित स्थानको छनौट र सामग्री पनि जम्मा पार्यौँ भन्ने लाग्छ। आज बन्यो भन्ने होइन कि कुनै एउटा चाहिँ घर निर्माणको लागि वा कुनै संरचना बनाउनको लागि त्यसको जग्गाको छनौट, त्यसको वातावरणीय अध्ययन, त्यसको चाहिँ नक्साङ्कन गर्ने कुरा इन्जिनियरिङ ढङ्गले, त्यसको लागि एउटा डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने र डिटेल प्रोजेक्ट रिपोर्टपछि त्यो शिलान्यास गर्दाखेरि वा त्यसको सुरुवाती गर्दाखेरि त्यसका लागि निर्माण गर्न चाहिने सम्पूर्ण सामग्रीहरू पनि क्वालिटीका छानेर बसेको ठाउँ, त्यो ठाउँमा पुग्यो भन्ने मेरो आजको बुझाइ छ। म गलत छैन भने म यस कामका लागि योजना आयोगलाई विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूका माध्यमबाट जति आज विज्ञहरू आउनुभयो, नेपाल सरकारका पर्यटन मन्त्रालयका सचिव जो आउनुभयो, अरू पर्यटन क्षेत्रका हस्तीहरू, विज्ञहरू र कोशी प्रदेशका पर्यटन प्रवर्धनको क्षेत्रमा अहम भूमिका खेल्ने साथीहरूको उपस्थिति छ। यो यसको एउटा राम्रो कम्बिनेसन हो र आज हामीले असार 29 गते यहाँ भेला भएका छौँ। वास्तवमा असार हामी काम गर्ने चाहिँ महिना होइन। असार र साउन चाहिँ हाम्रो काम नगर्ने महिनाको रूपमा गनिन्छ सरकारी भाषामा भन्ने हो भने। मैले सरकारी बुझाइ के, म मन्त्री भएपछि मैले बुझेको। असारमा फरफारको बेला हुन्छ र दौडधुप हुन्छ, साउनमा चाहिँ बिदाबारी घुमफिर ऐसाराम हुन्छ। अथवा एउटा त कस्तो थियो भने 1 गते बजेट पेस गरेपछि 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गतेसम्म हामीले कतिपय मन्त्रालयका सचिव र त्यहाँका महाशाखा प्रमुख खोज्यो भने स्विच अफ हुन्थ्यो पहिला पहिला। अनि कहाँ भन्दा विदेश भ्रमण के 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 भन्ने हुन्थ्यो। मैले यसपालि त्यसलाई तोडौँ भनेको तोड्न चाहिँ सकिएको छैन, तर थोरै केही प्रारम्भ भएको छ। म यसका लागि अब प्रमुख सचिव लगायत सचिवहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले तोडौँ भनेका छौँ। अझ मैले भनेको त पुगेन। यसपालि असार महिनाभरिमा साउन 1 गतेबाट गर्ने कामको कार्य सम्पादनको मोडालिटिज र खरिद प्रक्रिया आदि इत्यादिका लागि औपचारिक आरम्भ गर्नुपर्छ भन्ने थियो मेरो। त्यसमा मैले सार्थकता प्राप्त गरिनँ, मेरै कमजोरी होला। अब सचिवज्यूहरूसित म भोलि या पर्सि सबै सचिवहरू हुनुपर्छ, भोलि दिनुहुन्छ कि समय पर्सि दिनुहुन्छ, 2 घन्टा मैले कुराकानी गर्न चाहेको छु। कोही सचिव पनि छुट पाउनुहुन्न, सबै मन्त्रालयका प्रमुख सचिव चाहिँ। त्यो ढिलै भए पनि हामी त्यसको शुभारम्भ भोलि या पर्सि गरेर 1 गतेबाट काम अघि बढाउने हो। बरु 7-8 गतेभित्र केही काम सकेर तपाईँ 15-20 दिन बिदा लिए पनि त्यति आपत्ति हुँदैन। प्रक्रिया गएपछि त्यहाँबाट काम गर्छ भन्ने हो। मैले यहाँ जोड्न चाहेको यो चाहिँ आज मौका पारेर। दोस्रो कुरा, आज असार 29 गते 213औँ भानु जयन्ती।